एउटी स्त्रीले प्रचारकलाई सोध्छिन्, परमेश्वर सर्वज्ञाता सर्वशक्तिमान हुनुहुन्छ होइन त? अनि यसरी सर्वज्ञाता र सर्वशक्तिमान परमेश्वर, प्रेमिलो परमेश्वरले 99% मानिसहरू चाहिँ नरकतिर, 1% मानिसहरू, 1% मानिस मात्रै स्वर्गतिर किन यसो गरेको त भनेर उहाँ भन्नुहुन्छ। अनि प्रचारकले भन्नुहुन्छ, सबैभन्दा पहिला त 99% नरकतिर, 1% मात्रै स्वर्गतिर भन्ने खालको मेजरमेन्ट, यस्तो तुलना, यो तुलनै गलत हो। किनभने हामी जान्दैनौँ को स्वर्ग जाँदैछ, को नरक जाँदैछ। तर हामी यति मात्रै जान्दछौँ, येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्ने र येशूका आज्ञा अनुरूप जिउने, जीवनको अन्तिम अवस्थासम्म पनि सबै प्रकारको अधर्मबाट अलग रहने र धार्मिकता, प्रेम, श्रद्धा, कृपा, मेलमिलाप, दया, क्षमा लेनदेन चाहने यस्ता नैतिक कुराहरूको पछि लाग्ने मानिस चाहिँ स्वर्ग जानेछ। यो कुरा चाहिँ हामी जान्दछौँ। र कोही मानिस नरक किन जान्छ त भन्दाखेरि त्यो परमेश्वरले पठाउनु भएको होइन, मानिस आफ्नै स्व इच्छाले नरक रोजेर गएका हुन्। किनभने परमेश्वरले कसैलाई पनि नरक पठाउन चाहनुहुन्न। किनभने परमेश्वरले मानिसलाई यति प्रेम गर्नुभयो कि सबैले विश्वास गरोस् र बाँचोस् र नरक नजाओस् भनेर नै मानिसको पापको खातिर मर्नुपर्ने मृत्यु येशू ख्रीष्ट आफ्नो एकमात्रै पुत्रलाई पठाउनुभयो र ख्रीष्टले आफैलाई बलिदान गर्नुभयो। र यही नै परमेश्वरले प्रेम देखाउनुभयो कि परमेश्वरको योजना पनि बुझाउनुभयो कि मानिस नरक नजाओस् भन्ने नै उहाँको योजना हो। तर आज मानिसले असलभन्दा खराब नै ज्यादा रोजेको कारण, आज मानिसले जीवनभन्दा मृत्यु नै ज्यादा रोजेको कारण, आज मानिसले स्वर्गीय कुराभन्दा संसारिक कुरामा नै ध्यान दिएको कारण, आज मानिसले आत्मिक भन्दा पनि शारीरिक कुरा खोजेको कारण मानिस आफ्नो खोजी, आफ्नो स्व इच्छा र आफ्नै बुद्धि, कुबुद्धिको कारणले नरक गएका छन्। परमेश्वरले पठाउनुहुन्न। यसकारण जो पनि मानिस नरक जान्छ ऊ आफ्नो स्वतन्त्र स्व इच्छाको कारणले जान्छ। किनभने परमेश्वरले जीवन र मृत्युको बीचमा छान्ने स्वतन्त्रता मानिसलाई दिनुभएको छ। किनभने परमेश्वरले मानिस बनाउँदा मिसिन बनाउनु भएको छैन, मानिसलाई चेतना दिनुभएको छ र उसलाई स्वतन्त्रता दिनुभएको छ। किनभने परमेश्वर प्रेम हुनुहुन्छ। प्रेमले कसैलाई पनि दमन गर्दैन, बन्धनमा राख्दैन र उसलाई थिचेर पक्रेर यसै गर्नुपर्छ भन्दैन। तर प्रेमले स्वतन्त्रता दिन्छ अनि प्रेमले नैतिक कुरा नै रोजोस् भन्ने चाहन्छ। तर मानिसले आफ्नो स्वतन्त्रतालाई पाप गर्नमा प्रयोग गरेका छन्। यसै कारणले मानिसहरू नरक गएका छन् आफ्नो स्व इच्छाको कारणले। साँच्चै प्रचारकले भन्नुभएको कुरा यथार्थ र वास्तविकता छ। इजिकिएलको पुस्तक 18:23 लेखिएको छ, के दुष्टको मृत्युमा म खुसी हुन्छु र? परमेश्वर भन्नुहुन्छ। परमेश्वर भन्नुहुन्छ, बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेको म चाहन्न र? परमेश्वर भन्नुहुन्छ। दुष्टहरूले आफ्नो चाल छोडुन्, अर्थात् मानिसहरूले आफ्नो कुकर्म, अधर्म, अज्ञानता, मूर्खता, अश्लीलता, छाडापन, कुविचार, कुमति, भ्रष्ट विचारहरू जो शारीरिक, संसारिक र शैतानिक तवरका छन्, सबैलाई छोडोस् र परमेश्वरतिर आउन्, पश्चाताप गरून्, सत्यको खोजी गरून् अनि सत्यमा स्वतन्त्र बनुन्, नैतिकवान बनुन्, प्रेम गरून्, प्रेममा रहून्, मेलमिलाप गरून्, येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरून्। यी सबै नैतिक योजना परमेश्वरको हो। अनि कुनै पनि दुष्ट मानिस नरकमा पर्यो भन्दैमा प्रभु खुसी बन्नुहुन्न। तर प्रभु त चाहनुहुन्छ त्यसले समय छँदा नै पश्चाताप गरोस्, जीवनमा प्रवेश गरोस्। परमेश्वरको योजना यो छ। अनि इजिकिएलको पुस्तक 33:11 ले पनि भन्छ, यसैले तिनीहरूलाई भन्, जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, दुष्टहरूको मृत्युमा म खुसी हुन्न, तर तिनीहरूले आफ्नो चाल त्यागेर बाँचुन् भनी म चाहन्छु। आफ्नो दुष्ट चाल त्याग, हे इस्राएलका घराना हो, तिमीहरू किन मर्छौ? परमेश्वर त यसरी निम्तो दिइरहनु भएको छ। आफ्नो दुष्ट चाल त्याग, दुष्ट चाल त्याग, भ्रष्ट चाल त्याग, अधर्म त्याग, शैतानको कुरा सुन्नु छोड, संसारिक शारीरिक यस्ता कुराहरूको पछि नलाग, के सत्य हो खोज, हेर, म यहाँ छु, म नै जीवित परमेश्वर हुँ, म बाहेक अर्को कुनै ईश्वर नै छैन। येशू ख्रीष्टले यसरी आह्वान गरिरहनु भएको छ बार बार हरेकचोटि। तर मानिस स्वीकार गर्दैन।
अनि उसले आफ्नो स्वतन्त्र इच्छाले मृत्यु नै रोजिरहेको छ। ख्रीष्टलाई स्वीकार नगर्नु नै मृत्युको रोजी हो। मृत्यु रोजाइ गरिएको, मृत्यु रोजिएको हो, स्पष्ट छ। त्यसकारण कोही मान्छे नरक जान्छ भने उसको स्व इच्छाको कारणले जान्छ, परमेश्वरले पठाउनु भएको होइन। किनभने परमेश्वरले त माया गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। येशू ख्रीष्ट भन्नुहुन्छ यूहन्ना 10:10 चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। जीवन पाउन् प्रशस्त मात्रामा भनेको अनन्त अनन्तमा कहिले मृत्यु नै नभएको जीवन तिमीहरू प्राप्त गर भनी म आएको हुँ, पश्चाताप गर न। निम्तो त गरिरहनु भएको छ। मानिस नरक जाओस् भन्ने इच्छा येशू ख्रीष्टको होइन, परमेश्वरको होइन। हामी बुझ्छौँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको योजना मानिस बाँचोस् भन्ने नै हो। तर मानिस आफ्नो स्व इच्छाले मृत्युमा जाँदैछन्। यसमा परमेश्वरलाई दोष लगाउने ठाउँ छैन। पहिलो यूहन्नाको पुस्तक 4:9-10 परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौं। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। परमेश्वरले त हाम्रो निम्ति जीवन पर्याप्त मात्रामा राखिसक्नु भएको छ। हामीले मर्नुपर्ने पापको मृत्यु उहाँ आफैले मरि पनि सक्नुभएको छ ख्रीष्टले। अनि उहाँ मरेको मरेकै हुनुभएको छैन, तेस्रो दिनमा पुनरुत्थान जीवित बौरी उठेर पनि आउनुभएको छ। उहाँ मात्रै सत्य ईश्वर, उहाँ बाहेक अर्को कुनै ईश्वर छैन भन्ने कुराको पुष्टि पनि गराउनु भएको छ। मरेकोहरूलाई बचाउनु भयो, आफै पनि मृत्युलाई जितेर आउनुभयो, रोगीहरूलाई निको पार्नुभयो, समुद्रहरू उर्लिँदा शान्त पार्नुभयो, आँधीबेरीलाई शान्त पारेर देखाउनुभयो, भूत प्रेतहरूलाई धपाउनुभयो। सबै कुरा हेर्दा उहाँ नै ईश्वर अनि उहाँ बाहेक अर्को कुनै ईश्वर छैन भन्ने स्पष्ट हुन्छ। र उहाँमा नै जीवन छ, उहाँ बाहेक अन्त ठाउँमा जीवन छैन, मुक्ति छैन, उद्धार छैन भन्ने सबै कुरा हामीले देखेका छौँ, बुझेका छौँ। तर पनि मानिस जीवनलाई छोडेर मृत्यु नै रोजिरहेका छन्, ख्रीष्टलाई छोडेर संसार नै रोजिरहेका छन्, आत्माको फलको कुरा छोडेर शारीरिकै कुराहरू रोजिरहेका छन्। यस अर्थले मानिस नरक जाँदा आफ्नो स्व इच्छाले जाँदछ, परमेश्वरले पठाएको होइन। दोस्रो तिमोथी 2:4 पनि लेखिएको छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। दोस्रो पत्रुस 3:9 पनि लेखिएको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने उहाँ भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। हेर्नुहोस् त, सबैले पश्चाताप गरोस् र जीवनमा प्रवेश गरोस् भन्ने प्रभु चाहनुहुन्छ, त्यसैले धैर्य गरेर बस्नुभएको छ। तर मानिस पश्चाताप गर्न चाहँदैन। मानिस आफ्नै स्वतन्त्र इच्छालाई पाप गर्नमा प्रयोग गरिरहेका छन्, त्यस कारणले मानिस नाश हुनेछ। यस कारणले अब हामी यो बुझ्न पर्यो, कोही नरक जान्छ, कोही मृत्युमा पर्छ भने उसको स्व इच्छाको कारणले पर्छ, त्यो परमेश्वरको योजना होइन। तर परमेश्वरको योजना मानिसको जीवनमा चाहिँ सत्य ईश्वरतिर फर्कुन्, येशूलाई प्रभु र मुक्तिदाता पनि ग्रहण गरून् र जीवन प्राप्त गरून् भन्ने नै हो। आशा छ तपाईहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। आमेन, आमेन अनि आमेन।